आज झापा जिल्लाको हल्दिबारी गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित सरस्वती माध्यमिक विद्यालयमा कक्षामा शिक्षकले पढाउँदा पढाउँदै कक्षाभित्र सर्प प्रवेश गरेको छ। कक्षामा विषालु गोमन सर्प प्रवेश गरिसके पश्चात विद्यार्थीहरू त्रसित र भयभीत बनेका थिए भने शिक्षकलाई भने ठूलो तनाव थपिएको थियो। सर्प एक चिसो रगत भएको मांसाहारी सरीसृप जीव हो। प्रकृतिको खाद्य श्रृङ्खलामा द्वितीय तृतीय उपभोक्तामा रहने यो प्राणीले किरा, फट्याङ्ग्रा, भ्यागुता, मुसा आदिलाई आफ्नो शिकार बनाउँछ। त्यसो त अजिङ्गरले ससाना बनेल, हरिणका पाठा लगायत मान्छेकै केटाकेटी पनि निलिदिन्छ। त्यसैले सर्प भन्नासाथ हामी डर, त्रास र भ्रान्ति बोधका शिकार बन्छौँ। सर्पको श्रवण शक्ति जिब्रोमा हुन्छ। पटक पटक जिब्रो बाहिर निकालेर सर्पले आफ्नो वरिपरिको वातावरण र परिस्थितिको बारेमा थाहा पाउँछ। विश्वमा करिब 3000 प्रजातिका सर्पहरू पाइन्छन् भने नेपालमा मात्रै करिब 90 प्रजातिका सर्प पाइन्छन्। सबै सर्पहरू विषालु र खतरनाक भने हुँदैनन्। त्यसैगरी सर्पसँग सम्बन्धित विभिन्न प्रकारका भ्रम तथा मिथकहरू प्रशस्त मात्रामा पाइन्छन्। जीव, वनस्पति तथा सारा चराचर जगतलाई नै ईश्वर मान्ने हिन्दू धर्म संस्कृतिमा सर्पलाई नाग देवताको रूपमा पूजा गर्ने चलन छ भने चिनियाहरूले लोसारमा सर्प वर्ष पनि मनाउँछन्। प्राचीन ग्रिस र मिश्रवासीले पनि सर्पको पूजा गर्ने गर्थे। तपाईले भिडियोमा देख्नुभएको कालो रङको सर्प गोमन सर्प हो, जुन कक्षामा विद्यार्थीहरू पढिरहेको बखत अकस्मात भित्र प्रवेश गरेको थियो। समुद्र सतहबाट करिब 1600 मिटरसम्मको उचाइमा पाइने गोमन सर्प अत्यन्तै विषालु सर्प हो, जसको डसाइको कारणले मानिसको मृत्यु समेत हुन सक्छ केही घण्टामै। यसका बावजुद पनि हामीले गोमन सर्पलाई खाद्य श्रृङ्खला र पारिस्थितिक पद्धतिलाई विचार गर्दै जीवितै उद्धार गर्ने निर्णय गर्यौँ। हामीसँग सुरक्षाका सामग्री केही पनि थिएनन्। अचानक भएको घटनाले सबैजना आतङ्कित थिए। यसै क्रममा सरस्वती माविका शिक्षक राम बेलदार सरले एउटा लामो बाँसको लट्ठी लिनुभयो र सर्प भएको कोठाभित्र प्रवेश गर्नुभयो। अनि उहाँलाई साथ दिन आउनुभयो धर्म बेगा सर। दुवैजना मिली सर्पलाई बाहिर निकाल्न प्रयास गर्दै रहनुभयो। टाढैबाट लट्ठीले सर्पलाई हच्काउने प्रयास गर्दै हुनुहुन्थ्यो भने गोमन सर्प भने आफ्नो स्वभाव अनुसार रिसले फणा फुलाउँदै थियो। क्रमशः राम सर र धर्म सरले सर्पलाई कोठाको किनारातर्फ ल्याउँदै हुनुहुन्थ्यो, तर सर्प भने ढोकाको कुनातर्फ लुक्न पुग्यो। यसरी सर्पलाई कक्षा कोठा बाहिर निकालियो। हेर्नुहोस् भिडियोमा कक्षाबाट जसोतसो बाहिर निकालेपछि साप त झन् स्टोर रुमतर्फ पो बढ्न थाल्यो। अब भने झनै खतरा बढेर गयो। विद्यार्थीको आवत जावत भइरहने अलि व्यस्त क्षेत्रमा प्रवेश गर्न खोजे पश्चात अब भने यसलाई मार्नुपर्छ र होइन सर्पलाई हामीले मार्नु हुँदैन भन्ने विवादकै बीच बडो हिम्मत र प्रेमका साथ यसलाई हामीले विद्यालय परिसर र बस्तीबाट अलि परको तोरीबारीमा लगेर जिउँदै छोड्यौँ। यसरी विषालु मानिने गोमन सर्पको उद्धार गर्न हामी सफल भयौँ।